स्वागत छ मार्केट वाचमा, म श्रद्धा अर्याल। बजारमा के भइरहेको छ, सेयर बजारको अवस्था कस्तो छ, त्यसैगरी तरकारी फलफुलको मूल्य के छ त, यस्तै जानकारी मार्केट वाचबाट पाउन सक्नुहुन्छ। यसबाहेक सुन चाँदीको मूल्यको उतार चढाव र विदेशी विनिमय दरको जानकारी पनि कार्यक्रममा देखाउनेछौँ। कार्यक्रमको विशेष segment product of the day पनि यस कार्यक्रममा देखाउनेछौँ। कार्यक्रमको सुरुमा सेयर बजारतर्फ लागौँ। साताको पहिलो दिन आइतबार केही करेक्सन देखिएको सेयर बजार सोमबार पनि घटेको छ। सोमबार आइतबारको तुलनामा 2.37 अङ्कले घटेको छ। नेप्से परिसूचक घटेर 1716.83 बिन्दुमा पुगेको छ। 140 कम्पनीको सेयर कारोबार भई कुल 1,54,52,07,236 रुपियाँको टर्नओभर भएको छ। सोमबारको सेयर बजारको जानकारीको लागि हामी Malla and Malla stock broking company limited stock broker number 11 मा पुगेका थियौँ। हेरौँ सोमबारको सेयर बजारको जानकारी परमेश्वर भक्त मल्लबाट।
आजको बजार ओभरअलमा स्टेबलै देखिया छ आज हैन। अब भोलाटिलिटी पनि आज कम छ, इन्डेक्स तपाईँको 2 पोइन्टले घटाएको छ। बढ्दाखेरि सुरुमा बढेर 24 पुगेर तल 14मा झरेर बिचमा 18-19 पनि पुगेको थियो, फेरि 16मा आएको छ। ओभरअल मार्केट चाहिँ स्टेबलै छ। मार्केट पनि एउटा सेक्टर इन्सुरेन्स र ब्याङ्किङ सेक्टरमा गइरहेको थियो, अब त्यसबाट छोडेर अहिले अलिकति यो हप्तामा अलिकति माइक्रोक्रेडिटतिर पनि सिफ्ट भएको देखिन्छ हैन। अब आजको हेर्ने हो भने आज कसो भने तपाईँको ब्याङ्किङ र ब्याङ्किङ इन्सुरेन्सहरू सबै घटेको देखिन्छ, तर घटेको पनि 1% भन्दा तल छ इन्डेक्स। बढेकोमा चाहिँ तपाईँको डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स कम्पनी अलिकति बढाएको छ। अब फाइनेन्स कम्पनी चाहिँ 4-5 पर्सेन्टेजले बढाएको छ, डेभलपमेन्ट ब्याङ्क 1% भन्दाखेरि ओभरअल मार्केट चाहिँ स्टेबलै देखिएको छ कि यसले गर्दाखेरि मार्केटको रिस्क चाहिँ कम भएको देखिन्छ आजको ट्रेन्डले चाहिँ। सेयर बजारको एक्टिभिटीमा त्यो चाहिँ अप डाउन हुँदै बिस्तारै ग्रोथ गर्दै जाने हो भने तपाईँको मार्केट स्टेबल हुन्छ, मार्केटको ग्रोथ स्ट्रङ हुन्छ हैन। अब एकैचोटि बढ्यो भने अलिकति डर चाहिँ के एकैचोटि घट्न सक्छ भन्ने डर हुन्छ कि। अब यसरी ग्रेजुअली अब 2-4 पोइन्ट बढ्ने, 2-4 पोइन्ट घट्ने, फेरि 10-12 पोइन्ट बढेर फेरि 2-4 पोइन्ट घट्यो भने मार्केट स्टेबल हुँदै जान्छ हैन। अब अहिले मेन चाहिँ इन्भेस्टरको कन्फिडेन्स लेभल चाहिँ अलिकति हाई नै छ हैन। अब इन्भेस्टर चाहिँ छानी छानी कहिले इन्सुरेन्सतिर, कहिले ब्याङ्किङतिर, कहिले डेभलपमेन्ट ब्याङ्कतिर, त्यो किसिमको कुनै महँगो भने अर्को सस्तो सेक्टरतिर गइरहेको देखिन्छ कि त्यो किसिमको मेच्योरिटी पनि आएको छ, एउटैमा पछि नलागिकन त्यो किसिमको मेच्योरिटी पनि आएको देखिन्छ। आरएमडिसीको र तपाईँ फर्स्ट माइक्रो यिनीहरू चाहिँ अब हिजो अस्ति धेरै बढाएको थिएन, हिजो अस्ति अरू माइक्रो क्रेडिटहरू बढाएको थियो होइन। अहिले माइक्रो क्रेडिटको क्यापिटल बढाउँछ मोनिटरी पोलिसीमा भन्ने मान्छेहरूले आश गरे भएर त्यो हिसाबले बढायो हो होइन। अब सिआइटीको पनि तपाईँको 71-72को एजिएम हुनु बाँकी छ, त्यसको अनाउन्समेन्ट आउँदैछ भन्ने कुरा बजारमा आएको छ होइन। नर्मल्ली अब असारभित्रै आउने हो, त्यसले गर्दाखेरि पनि सिआइटी पनि बढाएको छ। अब आरबिसिएल पिओ त तपाईँको 10 वर्षदेखिको एजिएमै बाँकी छ होइन, पहिले नै एउटा 125% बोनस अनाउन्स गरिसकेका हो, त्यसको चाहिँ अहिलेसम्म केही टुङ्गो नलागे भएर पनि मान्छेहरूको दियो भने धेरै नै बोनस सेयर आउँछ भन्ने हिसाबले बढायो। अब एभरेस्टको चाहिँ आज सुरुमा त त्यति धेरै थिएन, लास्टमा चाहिँ अलिकति एभरेस्टको पनि अब फेरि राइट आउने हो कि भन्ने किसिमको अस्तिसम्म अरूसँग सानोतिनोसँग मर्जरको हल्ला चलिरहेको थियो, आज चाहिँ फेरि अलिकति राइटको कुराहरू पनि बजारमा सुनिएको छ, त्यो हिसाबले अलिकति बढी भयो। हिजो अस्ति माइक्रोक्रेडिटहरू बढी बढेको थियो होइन, त्यसमा चाहिँ त्यहाँबाट धेरै भएर मान्छेहरू यतातिर अलिकति सिफ्ट भएको, मतलब अलिक सस्तोतिर सिफ्ट भएकोहरू देखिन्छ आजको ट्रेन्डले चाहिँ होइन। तपाईँ सस्तो company development bank finance company index पनि त्यसकै मात्रै बढाएको छ, अरू सबै सेक्टरको घटेर त्यो दुइटाको मात्रै बढाएको छ होइन। अलिकति सस्तो खालमा उसमा कन्भर्ट गर्नेतिर देखिन्छ मान्छेको आइडिया चाहिँ, किनभने त्यो भयो भने अब अहिले अलिकति ट्रेन्ड पनि के भने डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स कम्पनीहरू ब्याङ्कहरूले पर्चेस गरिरहेको देखिन्छ नि, त्यो हिसाबले पनि अलिकति त्यो सस्तोको सेयरहरू पर्चेस गऱ्यो भने पनि स्ट्रङ ब्याङ्कहरूले लिएला भन्ने हिसाबले पनि अलिकति त्यतातिर अलिकति सिफ्ट भएको हो कि जस्तो देखिन्छ बजार चाहिँ। आज डेभलपमेन्ट ब्याङ्क र फाइनेन्सको पनि बढाएको छ, त्यतातिर अलिकति पुरानो लगानीकर्ताहरू अलिक बुझेको लगानीकर्ता यतातिर सिफ्ट भए जस्तो देखिन्छ होइन। अब अरू चाहिँ नयाँहरू चाहिँ तपाईँको नबढिकन नयाँ उसमा त्यो सेक्टरमा बढेको देखिँदैन कि नर्मली नयाँ इन्भेस्टर। अब यो सेक्टर आज बढाएर देखेर भोलि अब यो सेक्टरमा अझ अलिकति प्रेसर नयाँ इन्भेस्टरहरूको आउन सक्छ, किनभने उनीहरू चाहिँ के छ भने सर्ट टर्ममा गेन गरिहाल्नु भन्नेहरू हुन्छन्। पुरानो लगानीकर्ता अलिकति बजारमा धेरै चलिसकेका लगानीकर्ता चाहिँ अलिक सेफ साइडमा खोज्छन् कि, त्यसले गर्दा उनीहरू चाहिँ सिफ्ट गर्दै जान्छ। उनीहरूले सिफ्ट गरेको देखेपछि अरू पनि पछि पछि नयाँ लगानीकर्ता त्यसको पछि जाने टेन्डेन्सी चाहिँ देखिएको छ। यो टाइममा कसो भने तपाईँको असार मसान्तपछि ब्यालेन्स सिटहरू निस्किन्छ होइन, त्यो हिसाबमा बिस्तारै ग्रेजुअली बढ्ने हो। तपाईँको असारको पहिलो दोस्रो तेस्रो हप्तासम्म चाहिँ अलिकति के पनि हुन्थ्यो भने ब्याज तिर्नुको लागि अलिकति घटेको पनि देखिन्थ्यो मार्केट होइन। तर अहिले चाहिँ यो वर्ष चाहिँ त्यो देखिएन, किनभने तपाईँको मार्केट अप नै छ, फेरि ब्याज रेट पनि कम भयो भएर मान्छेलाई त्यो प्रफिटले पहिलेको प्रफिटले नै पुगिरहेको भएर त्यति प्रेसर परेको देखिँदैन होइन। अहिलेको मार्केट चाहिँ स्टेबलै देखाएको छ यो टाइममा चाहिँ, नभए अलिकति तपाईँको असारको तेस्रो हप्तासम्म अलिकति डाउन, त्यसपछि अनि ग्रेजुअल्ली माथि जाने टेन्डेन्सी हुन्थ्यो। यसपालि चाहिँ त्यो डाउन भएको टेन्डेन्सी चाहिँ देखिएन।
यो थियो सोमबारको सेयर बजारको जानकारी। अब लागौं तरकारी, फलफुल तथा कृषि बजारतर्फ। यस अन्तर्गत आज हामीले पछिल्लो समय फलफुल बजारमा भित्रिएको मौसमको व्यापार अवस्थाको चर्चा गर्दैछौँ। नेपालमा मौसमको व्यावसायिक खेती त्यति भएको छैन, त्यसैले मौसमको लागि भारतको भर पर्नु परेको अवस्था छ। नेपालमा जुनारको खेती भए पनि मौसम र जुनारमा धेरै अन्तर रहेको व्यापारीहरू बताउँछन्। जुनार फल्ने बेला नेपालमा मौसम कम उपयोगमा आउने भए पनि यति बेला भने भारतबाट ल्याइएको मौसमको बिक्री भइरहेको छ। कस्तो छ त मौसमको व्यापार अवस्था? लागौं कुलेश्वर बजारतर्फ।
सिजनली हुन्छ सर फलफुलको व्यवसाय भनेको। अहिले मेन आँपको सिजन चलिरहेको छ, अरू बाँकी अहिले स्याउ, मौसम, अनार यो तपाईँको रेगुलर 12 महिना पाउने फलफुल हो। र यसमा सिजनली फलफुल चाहिँ अहिले मौसम, यो आँप, लिची यो सिजनली हो। अहिले बढी मात्रामा चाहिँ व्यवसाय चाहिँ अहिले आँपको भइरहेछ। नेपालमा जति पनि मौसमको आम्दानी भइरहेछ यो सबै इन्डियन हो, नेपाली मौसम छैन। नेपाली चाहिँ जुनार हुन्छ, माघ फाउनतिर हुन्छ यो जुनार। यो नेपाल इन्डियाको मौसम र नेपालको जुनार लगभग उस्तै उस्तै क्वालिटीमा गर्न सकिन्छ। अझै पनि मौसमभन्दा जुनार मिठो हो हाम्रो सिन्धुलीको जुनार। त्यो जुनार अहिले अफ सिजन हो यो अहिले, त्यही भएर यो मौसम आइरहेछ। मौसमको सिजन त सदाबहार छ, तर यसको पनि फसल हुने समय हुन्छ। यतिखेर बल्ल फसल हुने समय हो। यो चैत वैशाखतिर चाहिँ यसको मिठापन, यसमा पूर्ण स्वादिष्ट चाहिँ त्यो बेला हुन्छ। अहिले चाहिँ यो अफ सिजन मानिन्छ यसलाई, यो सिजनली भएको भएर यसलाई चाहिँ अहिले उत्पादन त भइसकेको छ। बजारमा तपाईँले देख्न सक्नुहुन्छ ठाउँ ठाउँमा मौसम आइरहेको होला, तर धेरै हरियो सानो साइज मौसम तपाईँहरूले देख्न सक्नुहुन्छ। यसको साइज बढ्छ अलि ठुलो यो 2-3 महिनापछि। मौसम जति सबै इन्डियाको नागपुर भन्ने ठाउँबाट आउँछ र यो चैत वैशाखमा यसको चाहिँ मेन सिजनली चैत वैशाख हो। त्यो बेलामा बढी गुलियोपना चाहिँ त्यसमा सुगर बढी मात्रामा पाइन्छ र अहिले अलिकता चाहिँ नयाँ भएको कारणले गर्दा त्यति धेरै गुलियो भइसकेको अवस्था हुँदैन। मौसमको स्पेसली बनिने जुस हो। तपाईँको धेरै यसमा चाहिँ प्रोटिनहरू बढी पाइने भएको भएर हरेक बिरामीलाई उपयुक्त जुसमा चाहिँ जुस त हरेक चिजको बन्न सक्छ, तर मौसमको जुसले हरेक बिरामीलाई चाहिँ काम गर्ने भएको कारणले गर्दा जुसमै बढी यसको चाहिँ खपत हुने गरेको छ।
मौसमको व्यापारिक जानकारीपछि अब हेरौँ काठमाडौँको कालीमाटी फलफुल तथा तरकारी बजारमा सोमबार कायम भएको तरकारीको मूल्य। हामीसँग अझै पनि प्रोडक्ट अफ the day, विदेशी विनिमय दर र सुन चाँदीको मूल्य लगायतका सामग्री बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि मार्केट वाचमा पुनः स्वागत छ। अब पालो भएको छ कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेको। यस सेगमेन्टमा हामीले कुनै वस्तु तथा सामानको फिचर तथा बनाउने प्रक्रिया पनि देखाउने गरेका छौँ। आज हामीले तपाईँलाई विभिन्न टिस्यु कल्चर ल्याबबाट उत्पादित बोट बिरुवाहरू देखाउँदैछौँ। एउटा तन्तुलाई ल्याबमा राखेर विभिन्न प्राविधिक प्रक्रिया अपनाई धेरै बिरुवाहरू यो कल्चरबाट उत्पादन गरिन्छ। हेरौँ आजको प्रोडक्ट अफ the डेमा मेट्रो टिस्यु कल्चर ल्याबमा उत्पादित बिरुवाको प्रक्रिया र यसको बजार अवस्था।
सुरुमा हामीले यो स्टक, यसलाई स्टक भन्छौँ। यो स्टक बनाउनलाई चाहिँ हामी यो सबै केमिकलहरू मिसाएर यो स्टक 1 भनेर यो बनाउँछौँ। Stock 1, stock 2, stock 3, stock 4, stock 5 सम्म हुन्छ। अनि त्यसपछि यो यसलाई हर्मोन भन्छ। यो एनए भयो, यो बिएपी, यो बिरुवाको लागि चाहिने हो। यो सबै मिसाएर हामी यो मिडिया भनेर यो बनाउँछौँ। यो सबै मिसाएर बनाइसकेपछि हामी पिएच लिन्छौँ यसमा। अनि त्यसपछि हामी मिडियालाई बोइल गर्छौँ। बोइल गरेपछि यो बोतलमा हाल्ने हो। यो बोतलमा हालिसकेपछि अनि यो अटोक्लेभ गर्ने हो। यो अटोक्लेभ भने चाहिँ यो मिडियामा भएको सबै कीटाणुहरू मार्ने हो। यो ठुलो भयो, यो सानो भयो, यो पनि अटोक्लेभ नै हो। यसमा चाहिँ 270वटा अट्छ। यो पनि त्यो सानो हो, यो चाहिँ ठुलो अटोक्लेभ हो।
उताबाट जुन हामीले अघि मिडिया रुमबाट मिडिया बनाएर लिएर आयो नि, मिडिया भनेको लिक्विड हो कि दाना उसको लागि। यो लिइसकेपछि यहाँ के गरिन्छ भने जस्तै एक दिन अगाडि त्यहाँ बनाइन्छ सबै प्रक्रिया मिलाएर होइन, डिटेलमा नजाउँ अहिले होइन। त्यो यो लिइसकेपछि यहाँ कल्चर गर्छ, अनि यो मिसिन चलिरहेको हुन्छ यहाँ, अनि यहाँ बसेर कल्चर गर्छ राखेर। यसको एकदम सानो सानो पिस हुन्छ कण, जस्तै यहाँ चाहिँ 7-8वटा हालेको थियो, यो 7-8वटा मध्येबाट यसको पातहरू सब कटिङ गरिन्छ। कटिङ गरिसकेपछि यसको फेरि सानो सानो पिस हुन्छ, एउटाको 10वटासम्म टुक्रा हुन्छ एउटा रुखको, एउटा डाक्लाको। त्यो डाक्ला लिएर फेरि कल्चर गरेर यसमा राखिन्छ भित्र। अनि यो लिएर 2 महिना उतापट्टि बस्छ, उता हेर्छ फेरि हामीले अलि पछि।
पछि निकाल्नको लागि यो जस्तै यसको डेट हुन्छ 2 महिनाभन्दा बढी राख्न मिल्दैन, यो अझै पुगेको छैन, यसको लेखे आउँछ प्रत्येकको। 2 महिनापछि यसलाई त्यहाँबाट निकाल्छ पल्लो रुमबाट, यो ल्याबबाट तल र इन्भाइरोमेन्ट टच गर्नको लागि यहाँबाट लिएर अर्को रुममा राखिन्छ भित्र। त्यो दुई त्यहाँ करिब एक हप्ता राख्छौँ हामी, एक हप्ता राखेर फेरि तल लान्छौँ, तल लिएर बालुवामा ट्रेमा राखेर फेरि यसको पात सब कटिङ गरेर एउटा डाक्लाबाट 7-8वटा टक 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 तल रोपिन्छ। अनि बालुवामा जरा हाल्छ, जरा हाल्छ फेरि अर्को प्रोसेसमा पोलिब्यागमा जान्छ। जस्तै एउटाको 8को, 8को 10, 10को 20, यस्तो 40 हुन्छ एउटा रुखबाट। टिस्यु भनेको यो कि सानो सानोबाट बनाउने, यो सिडबाट होइन यो। जस्तै यो कहाँबाट लियो भन्ने कुरामा कि चाइनाबाट कि इजरायल कि अमेरिकाबाट जापानबाट आउँछ यो बिरुवाहरू। यसको यस्तै बट्टा लिने उहाँहरू पनि यही नै हो। यसको सिड भनेको यही नै हो। यो होइन, यो पनि यस्तै बाहिरबाट जस्तै सिड लिनु पऱ्यो नि, गाउँघरमा हामीले यसलाई बिउ भन्छ नि, बिउ। यो भनेको यसको बिउ भनेको यस्तै लिने हो, यस्तै भनेर यो बाहिर लिने यही नै हो। अनि केराको पनि त्यही नै हो। केराको उनीहरूलाई एउटा गाना हुन्छ, ठुलो गाना, त्यो बाटो हुन्छ उनीहरूलाई, तर एउटा गाना एउटा मात्र त्यो झन्झिटे प्रक्रिया हुन्छ त्यसको लागि होइन। अहिले हामीले यहाँ सुरुवात गरेको भनेको एउटा त यो भइहाल्यो, यो रुख पौलनिया भन्ने होइन। अनि दोस्रो के भन्दाखेरि दुई खाले केराहरू छ, जबकि त्यो केरा 250 पिसदेखि लिएर 500 पिससम्म राम्रो, अति राम्रो भएमा है फेरि त्यो हुन्छ, त्यो केरा एकदम राम्रो साइजको हुन सक्छ त्यो केरा। अनि अर्को के भन्दाखेरि बोधिचिता, बोधिचिता हामी कल गऱ्यौँ, त्यो पनि मार्केटमा गइरहेको छ कति। र हाम्रो अर्को पोलिहाउस उता माथि छ कि हरसिद्धिमा खेतमा छ। अनि अर्को चाहिँ सुनाखरी भन्ने छ, सुनाखरी भन्ने त्यो बाहिर एक्सपोर्ट हुन्छ, त्यो चाहिँ उ गर्नुको लागि चियामा प्रयोग गर्छ खास गरिकन विदेशीहरूले। एउटा त्यो पनि चाहिँ हामीले प्रोडक्सन गरिरहेको छौँ। गर्न त्यो सबै कुरा हुन्छ यहाँनिर। यो खास के छ भने 2 महिना पुग्दाखेरि हामीले यसलाई बाहिर लानुपर्छ। यो अब करिब करिब म्याच्योर हुन थाल्यो कि मतलब यसको चाहिँ बाहिर ल्याएर पोली ब्यागमा राख्नुको लागि यो उपयुक्त हुँदैछ। अब यो यस्तो खाले हुन्छ। अनि यसको अर्को एउटा विषय के छ भन्नुहुन्छ भने जस्तै यहाँ देखायो नि, यसको टेम्परेचर मेन्टेन गर्नुको लागि 20 to 25 बिट्विनमा यो ब्यारोमिटर हुन्छ। जस्तै अहिले 23मा होला अहिले होइन, यो देखाइरहेको छ नि, 25 पुगेको छैन, बिट्विन छ यो। टेम्परेचर बढी भए पनि यो नष्ट हुन्छ, कम भए पनि फेरि ड्यामेज हुन्छ यो।
बोतलबाट माथि लिएर यहाँ बालुवामा जब हामी रोप्छौँ, त्यो रोप्दाखेरि हामीले बोतल यो बक्सले हामीले यसरी छोपेको हुनुपर्छ। यसरी छोपिसकेपछि 20-22 दिनपछि हामीले यसलाई चाहिँ निकाल्छौँ। यसलाई निकालेर बाहिर राखेर अनि यो उसमा चाहिँ ज्वरो हालेको हुन्छ। कम एक महिना, करिबन एक महिनाको उसमा हामीले यो पोली ब्यागमा हामीले यो बिरुवाहरू सार्छौँ। अनि किसानहरूले, ग्राहकहरूले यहाँबाट लैजाने तयारी यही किसिमको बिरुवा तयारी हो। यो बिरुवाको मूल्य हामीले 200 रुपियाँमा बेच्ने गरेका छौँ। यसको अब 100 भन्दा तल लैजाने मान्छेलाई हामीले 200 रुपियाँ फुटकरमा 200 दिन्छौँ। अलि धेरै 1000-500 लैजानेहरूलाई अलिक 10-20 रुपियाँ हाम्रो कन्सेसन गरेर छुट गरिदिएका छौँ।
प्रोडक्ट अफ the day पछि अब चर्चा गरौँ सुन चाँदीको मूल्यको। नेपाली बजारमा आइतबार 300 रुपियाँले बढेको सुनको मूल्य सोमबार पनि थप 100 रुपियाँले बढेको छ। बढेको मूल्य अनुसार छापावाल सुन तोलाको 58,900 र तेजाबी सुन तोलाको 58,650 रुपियाँमा कारोबार भइरहेको छ। त्यस्तै चाँदी पनि तोलामा 10 रुपियाँले बढेर 900 रुपियाँमा किनबेच भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। अब हेरौँ सोमबार कायम भएको विदेशी विनिमय दर र सुन चाँदीको मूल्य। आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो कार्यक्रमबारे फेसबुक पेजमा समेत आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। साथै कुनै नयाँ प्रडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि जानकारी गराउन सक्नुहुन्छ। अब हामी भोलि फेरि बजार सम्बन्धी विविध जानकारीसहित उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।